ज्यान दिएर लागेका घाइते योद्धाहरू मेरो घरको सदस्य आए जस्तो, मेरो आफ्नै दिदी आए जस्तो गरी बाबु कान्छा भनेर अस्पतालको बेडमा उनीहरूको हात समाउन।
म त कस्तो उहाँहरू चाहिँ मेरो आफ्नै भाइ जस्तो लाग्छ कि मलाई। अनि त्यो उनीहरू बिचरा अब मसँगै उफ्रिरहेको थिए, मसँग खेलिरहेको भाइहरू, मसँगै आन्दोलनमा चाहिँ एकदमै सरिक भएको भाइहरू पछि चाहिँ अब हस्पिटलमा होइन, कसैको अनकन्सियस, कसैले पानी पाइरहेको छैन, कसै चाहिँ लडिरहेको छ, यहाँ छातीमा प्वाल परिरहेको छ, मान्छे यता हाँसिरहेको छ, परिवर्तनको हाँसो कि उसको त्यो भित्रको डिपेस्ट डिजायर चाहिँ he has fulfilled, त्यस्तो खालको के उसलाई त्यो फिल भएर चाहिँ हाँस्यो नि हो। मेरो आमा हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, अनि मेरो कोही पनि हुन्न, मेरो सबै भनेको यही धरती माता हो। जति पनि यो नेपालमा जति पनि नेपाली जनताहरू हुनुहुन्छ उहाँहरू नै मेरो आफ्नो आफ्नै हो क्या, हृदयमा हुनुहुन्छ क्या, मुटुमा हुनुहुन्छ। त्यो चाहिँ मैले अब बिस्तारै देख्दै जानुहुन्छ, एकैचोटि खोल्न त सक्दिनँ। छ जुन त्याग तपस्या उहाँहरूले गर्नुभएको छ, जेनजी पुस्ताले गर्नुभएको छ, त्यो पुस्तालाई चाहिँ म एकदमै सलामै भन्न चाहन्छु उहाँ भाइ बहिनीहरूलाई। म त कहाँ अब है हिरोइन बन्छु भनेर उता हलिउडमा जान्छु, कहाँ जान्छु कहाँ जान्छु भनेर गएको मान्छे हो नि, जर्मनी छिरेको मान्छे त मेरो छुट्टै मेरो आफ्नै व्यक्तिगत खेलेको थिएँ मैले।
तपाईँ एउटा फिल्म पनि खेल्नुभएको थियो होइन तपाईँ?
उहाँहरू चाहिँ उडाइरहनु भएको थियो मलाई, अनि दिदीले के के पिसा फेरेको भिडियो पनि खिची, यता बाटामा पनि फेरि। अब त्यो त जायज कुरा हो नि, भनौँ न होइन। जुन बाहरूलाई बा अहिले चाहिँ युवा पुस्ता हाई हाई, बाहरू बाई बाई के अहिले चाहिँ त्यस्तो भएको छ। जति एक्टिभली हुनुपर्ने सरकार हो त्यति एक्टिभ चाहिँ छैन। अनि एउटा आमा चाहिँ किन घुवा घुवा आशिका तामाङलाई अँगाल मारेर रुन पर्ने कन्डिसन आयो त भनौँ न होइन। कोही नपुगेर त हो नि, मेरो कोही छ भने आवाज त दिलाउनु पर्यो नि।
नमस्कार, सिधा कुराको यो पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी सामाजिक अभियन्ता आशिका तामाङसँग संवाद गर्दैछौँ। आजको संवाद भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछि युवाहरू घाइते भएर ठुलो मात्रामा जो अस्पतालमा उपचार गराइराख्नु भएको छ, जसले यो आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भयो, उहाँको विक्षिप्त परिवारदेखि सम्पूर्ण घाइते र घाइतेको परिवारसँग पुगेर आफ्नो अमूल्य मानव सेवाको जुन कार्य छ त्योबाट योगदान दिइराख्नुभएकी समाजसेवी आशिका तामाङसँग समग्र विषयमा कुरा गर्दैछौँ। आशिका दिदी, स्वागत छ यहाँलाई।
नमस्ते भाइ।
मैले तपाईँलाई दिदी भनेर किन सम्बोधन गरेको भने
हजुर,
आशिका दिदी तपाईँ देशकै दिदी भनेर अहिले चिनिराख्नु भएको छ।
हो,
एकदम थकित मुद्रामा अहिले पनि म तपाईँलाई भेटेको छु।
हजुर
अब म यहीँबाट सुरु गरौँ।
हजुर।
तपाईँ स्टुडियो आउनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
म ट्रमामा थिएँ।
के छ ट्रमा सेन्टरको अहिलेको अवस्था के छ?
ट्रमाबाट ट्रमा सेन्टरमा चाहिँ अहिले जति पनि अब भनौँ न एकदम गम्भीर सिभियर केसहरू छ, जस्तै हेडसट भएको, यस्तो टाउकोमा लागेको, अनि खुट्टा काटिएको भाइ हुनुहुन्छ एकजना, अनि एउटा बिरामी चाहिँ एकदम अनकन्सियस, जिब्रो यस्तो निकालेर काटेर बसिरहनु भएको छ, अनि हातहरू काटिएको त्यस्तो खालको भाइहरू हुनुहुन्छ। अहिले चाहिँ सिरियस केसहरू हुनुहुन्छ। अनि बाँकी केसहरू चाहिँ घर ट्रान्सफर भइसक्नु भयो, घर चाहिँ डिस्चार्ज भइसक्नु भएको छ। अनि अझै पनि हुनुहुन्छ, बिरामी चाहिँ हुन्छ, टन्नै हुनुहुन्छ त्यहाँ।
तपाईँ जब बिरामीको बेडमा पुग्नुहुन्छ, कान्छा बाबु के छ भनेर तपाईँले सोध्नुहुन्छ।
हजुर हजुर
सामाजिक सञ्जालमा हामीले केही भिडियोहरू हेरेका थियौँ।
हजुर हजुर
तपाईँ पुग्दाखेरि यो आन्दोलनमा आफ्नो ज्यान दिएर लागेका घाइते योद्धाहरू मेरो घरको सदस्य आए जस्तो, मेरो आफ्नै दिदी आए जस्तो गरी रसिलो आँखा बनाएको हामीले देखेका छौँ।
हजुर हजुर हजुर।
त्यो तपाईँलाई त्यो शब्द कसरी आउँछ, बाबु कान्छा भनेर अस्पतालको बेडमा उनीहरूको हात समाउन?
म त कस्तो उहाँहरू चाहिँ मेरो आफ्नै भाइ जस्तो लाग्छ कि मलाई। अनि त्यो सुरुमा आन्दोलन हुनु अघिदेखि नै उहाँहरूले मलाई एकदम त्यो गरिरहनु भएको थियो, तपाईँ आइदिनुपर्छ दिदी, तपाईँले चाहिँ भनौँ न अब नेतृत्व गरिदिनुपर्छ, कोही पनि आउँदैनन्, सबैजना कुर्सीमा मात्रै बस्छन् तर खुलेर आउँदैनन्, हामीलाई सपोर्ट गर्ने कोही छैन, तपाईँ चाहिँ लिडर भइदिनु पर्यो मेरो हाम्रो भनेर भन्थे। अनि मैले चाहिँ म नि गएको थिएँ त्यो दिन। अनि त्यो भाइहरू देख्दाखेरि चाहिँ खास मैले के भनेको उनीहरूलाई, म लिडर होइन, तिमीहरू तिमीहरू नै लिडर हो, किनकि म तिमीहरूको ग्रुपको होइन, म आउन सक्दिनँ भाइ भन्दाखेरि मलाई यति धेरै प्रेसर आयो हजुर, यति धेरै मेसेज आयो, I can't explain in word. मलाई यति प्रेसर छ टिकटकबाट। यो अहिले जेनजी पुस्ता भनेको कस्तो भने उनीहरू मोबाइल बिना बाँच्नै नसक्ने पुस्ता रहेछ कि, मलाई त्यो थाहा थिएन ती भाइहरू। अनि बिचमा अब जुन हाम्रो प्रधानमन्त्री होइन, जुन सञ्चार मन्त्रीले चाहिँ तपाईँको त्यो फेसबुक नचलाउने भनेर बनाइदियो। अनि त्यो बनाइदिएपछि उनीहरू त कस्तो भने एउटा उनीहरूको उसबाटै छुट्या जस्तो भयो नि त, भनौँ न एउटा मेरो पार्टै छुट्यो। उनीहरू त एकदम टेक्नोलोजी, आज के भइरहेछ भोलि के भइरहेछ भनेर एकदम त्यो खालको एउटा रबाफ भएको त्यो किसिमको एउटा एनर्जी भएको ग्रुप रहेछ क्या यो जुन जेनजी पुस्ता भनेको चाहिँ। अनि त्यही क्रममा चाहिँ अब उनीहरू बिचरा अब मसँगै उफ्रिरहेको थिए, मसँग खेलिरहेको भाइहरू, मसँगै आन्दोलनमा चाहिँ एकदमै सरिक भएको भाइहरू पछि चाहिँ अब हस्पिटलमा होइन, कसैको अनकन्सियस, कसैले पानी पाइरहेको छैन, कसै चाहिँ लडिरहेको छ, कोही चाहिँ म्याट नभएर भुइँमा चाहिँ होइन, हस्पिटलको बेडमा, बेड पनि नभएर भुइँमा लडिरहेको के सिभिल हस्पिटल, त्यस्तो देख्दा चाहिँ अनि त्यो एकदमै मलाई चाहिँ उहाँहरू एकदमै सबैजना भाइ हो जस्तो लाग्छ कि मलाई त्यो। अनि त्यही भएर त्यो कान्छा वर्ड चाहिँ खास त्यसरी नै भनौँ न, म त्यो आन्दोलनमा जाँदाखेरि नै मलाई चाहिँ त्यो फिल भएको कि मैले के भने you every one leader त्यहाँको, तिमीहरू सबैजना लिडर हो, not only आशिका तामाङ, मैले त तिमीहरूलाई समर्थन गर्न आएको हो, म त 30+ मान्छे होइन, म 30 क्रस भइसकेको मान्छे, तिमीहरू भनेको मभन्दा 15 वर्ष कान्छो भाइ बहिनीहरू तिमीहरू भनेर त्यसरी भन्दाखेरि होइन दिदी तपाईँ आउनै पर्छ आउनै पर्छ भनेर सबैजनाले स्ट्याटस लेखेर तपाईँको समर्थन गर्ने, तर कोही पनि नजाने के फिल्डमा चाहिँ। इभन एउटा पानीको बोतल लिएर जाँदा पनि त उनीहरूलाई त कस्तो हौसला मिल्छ नि त, कोही आइदियो मेरो अभिभावक भनेर। अनि त्यो चाहिँ खास मैले चाहिँ अहिले जति पनि गरिरहेको छु भाइहरूलाई, भाइहरू भन्न आउँछ फेरि उहाँहरूलाई चाहिँ त्यो चाहिँ मेरो भित्रैदेखिबाट आएको भनौँ न त्यो फिलिङ्स, त्यो एभ्री मेरो लागि यो घरै मेरो, तपाईँलाई थाहा छ थाहा छैन मेरो हिस्ट्री, मेरो आमा हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, अनि मेरो कोही पनि हुन्न, मेरो सबै भनेको यही धरती माता हो।
तपाईँ त
जति पनि यो नेपालमा जति पनि नेपाली जनताहरू हुनुहुन्छ उहाँहरू नै मेरो आफ्नो आफ्नै हो क्या, हृदयमा हुनुहुन्छ क्या, मुटुमा हुनुहुन्छ। त्यो चाहिँ मैले अब बिस्तारै देख्दै जानुहुन्छ, एकैचोटि खोल्न त सक्दिनँ। अनि तपाईँले सुरुमै रुवाइदिनु भयो।
ती सरी, म एकदम क्षमा चाहन्छु।
मलाई त्यो भिडियो मैले त्यस्तो भन्छु कान्छा भनेर भन्छु भने होइन, त्यो मेरो बोली आएको मुखबाट आएको, अनि त्यो शब्द मैले पनि त्यो टिकटकतिर कतैतिर अहिले पनि देखेँ भने रुन आउँछ क्या मलाई त्यो चाहिँ, अनि स्टिल पनि। हजुर
तपाईँ भाइहरूले दिदी हामीमाथि अन्याय भयो, यो राज्यले अन्याय गर्यो, हामी आन्दोलनमा छौँ, हामीलाई ढाडस दिन तपाईँ आउनुहोस् भनेर बोलाएका थिए।
तिनीहरूले सुनिरहेको थिए। हजुर हजुर ओ हजुर हजुर ओ हो हो हजुर हो हो हजुर हजुर हो हजुर हो हजुर
त्यो चर्को घाममा भाइहरूलाई पानी खुवाउन, आन्दोलनलाई सहजीकरण गर्न तपाईँ पुग्नु भएको थियो। आज ती भाइहरू अस्पतालको बेडमा छटपटाइरहँदाखेरि तपाईँ फेरि मलम भनेर पुग्नु भएको छ।
छन् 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 हजुर हजुर हजुर।
के भन्छन् भाइहरू, के भन्छन्, तपाईँलाई कस्तो लाग्छ?
भाइहरू त अब कोहीले देवी भन्छन् होइन, तपाईँ हाम्रो आमा हो भन्छन्।
भाइ बहिनी सबैजना।
अब इभन बुढो बुढो उहरूले पनि तपाईँ मेरो आमा हो भन्नुहुन्छ। अनि उहाँहरूको जो भिजिटरहरू हुनुहुन्छ, कुर्ने कुरुवाहरू हुनुहुन्छ, उहाँहरूसँग नि खानेकुरा हुँदैन, बस्ने ठाउँ हुँदैन, अब त्यो म्यानेज गरिरहेको छु। बाहिरबाट आउने जो मृतक हुनुहुन्छ उहाँको परिवारहरूले पनि मलाई भेटिरहनु भएको छ, because उताबाट आएपछि अब कहाँ खाने कहाँ बस्ने अनौल होइन, अनि त्यस्तो कुराहरू चाहिँ मैले म्यानेज गरिरहेको छु। जो मृतकको फ्यामिलीलाई पनि, जो बितेर गइसक्नु भएको भाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि, उहाँको परिवारलाई चाहिँ सहज हुन र सहजीकरण चाहिँ गरिरहेको छु मैले।
तपाईँ कतिवटा हस्पिटलमा जानुभयो अहिलेसम्म, अनि कति बिरामीलाई भेट्नुभयो मोटामोटी भन्दाखेरि
मैले त अब त्यो साध्यै छैन, मैले अब ट्रमामा वीर ट्रमा भयो, यता सिभिल सुरुमा सिभिलमा, अनि यता ओममा पनि रहेछ, यता ग्रान्डीमा पनि रहेछ, तपाईँको यता हेम्समा पनि रहेछ, यता तपाईँको यो काठमाडौँ उपत्यकाभरि सबैतिर छन् उनीहरू, छरिएर बसेका छन् होइन। अनि अब जो मान्छेहरू हुनुहुन्छ भेट्न जाने चाहिँ जहाँ बढी छ, अलिकति नाम चलेको छ त्यहाँ मात्रै गइरहनु भएको छ होइन। तर पीडित जो भाइ घाइतेहरू जेनजी भाइहरू हुनुहुन्छ उहाँहरू त सबैतिर छरेर बस्नु भएको छ क्या, त्यो कुराहरू चाहिँ उहाँहरूले बुझिदिनुपर्छ। हजुर
कस्ता कस्ता घाइते हुनुहुन्छ हस्पिटलमा?
एकदम सानो एजको हेर्नु, एकदमै माया लाग्दो, 16 वर्षदेखिबाट तपाईँको 30 वर्ष मुनिका भाइहरू हुनुहुन्छ। कति त अब रोडमा हिँडिरहेको बिचरा एउटा चालक, रिक्सा चालक जो काम आफ्नो बिहान बेलुकाको परिवार धान्ने त्यस्तो चालक पनि पर्नु भएको रहेछ होइन। त्यो त एक्सेप्सनल भनौँ न, छुट्टै केस भयो। तर जति पनि हुन्छ एकदम यङ एज, जसमा चाहिँ अब त्यो सरकारले त्यो ड्रेस लागिरहेको मान्छेलाई पनि त गोली हान्न मिल्छ त भनौँ न, त्यसरी गोली हानेर चाहिँ त्यो गरिएको छ कि अन्याय गरिएको थियो र त्यो चाहिँ उहाँले विद्रोह गर्नुभयो र आज त्यो विद्रोह सफल भएको छ। अब त्यही भन्न चाहन्छु हजुर।
जस्तो 74 जनाले अहिलेसम्म ज्यान गुमाएको रेकर्ड आएछ।
हजुर हजुर
1000 भन्दा बढी चाहिँ यो आन्दोलनमा घाइते भएको र विभिन्न अस्पतालमा उपचाररत देशभरि हो भन्ने विवरण छ।
हजुर हजुर ओ हो
जो शहीद हुनुभयो, जसले आन्दोलनमा परेर ज्यान गुमाउनुभयो, मैले केही भिडियोहरू हेरेको थिएँ तपाईँको, एउटा दुर्गम सुदूरपश्चिमतर्फ लैजाँदै गरिएका एकजना शहीदको परिवारलाई तपाईँले अस्पतालको गेटमै एम्बुलेन्समा भेटेको पनि देखेका थिएँ।
हजुर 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 ओ हो।
खास उहाँहरू के सोच्नु भएको छ, उहाँहरूको परिवार कस्तो खालको समस्यामा हुनुहुन्छ, तपाईँले भेट्दाखेरि कस्तो हुनुहुन्थ्यो उहाँहरू?
उहाँहरू त अब निशब्द नि, उहाँहरूसँग शब्दै छैन। मेरो छोरो गयो, मेरो छोरोलाई यो मेरो छोरोको जो हत्यारा हो त्यसलाई निकाल्नु पर्यो होइन, त्यो हत्यारालाई समात्नु पर्यो, किन त्यो खुलेआम हिँडिरहेको छ, किन लुकेर हिँडिरहेको छ भनेर मलाई प्रश्न गर्नुहुन्छ उहाँहरूले। किन चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्न, त्यसलाई समात्नु पर्यो भन्नुहुन्छ बिचरा उहाँहरूले। त्यो आर्थिक सहयोग, यो सहयोग त्यो सहयोग भन्दा पनि मेरो छोरा चाहियो, मेरो छोरोको हत्यारालाई जसरी पनि पक्रिनु पर्यो त्यो भन्नुहुन्छ उहाँहरूले चाहिँ, त्यो भनिरहनु भएको छ बिचरा। हजुर।
अनि घाइतेमा बहिनीहरू पनि हुनुहुन्छ,
बहिनीहरू आज मैले 16 वर्षको भेटेर आएँ एकजना।
कस्तो हुनुहुन्छ उहाँहरूको अवस्था कस्तो छ, के छ?
उहाँहरूको बिचरा दुईवटा गोली लागेको थियो। अनि अब अवस्था त बिचरा गोली लागेपछि अब सिरियसै हुन्छ, उठेर हिँड्न सर्न सक्दैन। अनि अब हस्पिटलमा धेरै दिन राख्दैन रहेछ क्या हस्पिटलले, फेरि त्यो पुरै हस्पिटल फुल हुन्छ भनेर एक दुई दिन ट्रिटमेन्ट गर्ने, अनि त्यसपछि गएर अलिकता कन्डिसन हेरेपछि अनि उनीहरूले घरमै ट्रान्सफर गरिदिने, अनि घरमै डिस्चार्ज गरिदिएपछि अनि घरबाटै अनि उहाँहरू चाहिँ ड्रेसिङहरू गर्नलाई चाहिँ जान पनि ड्रेसिङलाई पनि खर्च लाग्दो रहेछ, त्यस्तो रहेछ। अनि एकदम नाजुक। मैले त यो आन्दोलनमा कस्तो भने एकदमै हुने खानेको बच्चाहरूभन्दा पनि अलिकता हुन्छ नि तपाईँको एकदम निम्नवर्गीय मान्छेहरू चाहिँ आन्दोलनमा सरिक हुनुभएको त्यो फाइन्ड आउट गरेँ मैले चाहिँ।
जो काठमाडौँमा या ठुला सहरमा सङ्घर्ष गर्दै हुनुहुन्थ्यो।
हो, यहाँ काठमाडौँवासी अब यसरी मैले I'm sorry for that, मैले त्यसरी कसैलाई पनि पोइन्ट आउट गर्न खोजेको होइन, त्यसमा सबैजनाको हात होला, तर जति पनि मैले जति पनि अहिलेसम्म भेटेँ तर उहाँहरूको अवस्था एकदम नाजुक, पारिवारिक अवस्था एकदम नाजुक भएको होइन, केही देशमा परिवर्तन चाहने होइन, यो अहिलेको जुन हाम्रो अवस्था छ, जुन व्यवस्था थियो त्यो अवस्थालाई चाहिँ परिवर्तन हुनैपर्छ भन्ने खालको त्यस्तो खालको निम्नवर्गीय चाहिँ त्यो चाहिँ मैले फाइन्ड आउट गरेँ क्या, त्यो वर्गको चाहिँ हुनुहुँदैछ क्या। हजुर
जस्तो तपाईँ अस्पताल जानुहुन्छ, एउटा इमोसनल्ली ढाडस दिनुहुन्छ घाइतेको परिवार, जहाँ जहाँ मृतकको परिवारलाई पनि भेट्नुहुन्छ, तपाईँ ढाडस दिनुहुन्छ, हौसला दिनुहुन्छ, नआत्तिनुहोस्, तपाईँको छोराले, तपाईँको छोरीले तपाईँले गरेको योगदान देशमा देखिँदैछ भन्नुहुन्छ।
हजुर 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 ओ हजुर हजुर हो ओ हजुर
अर्को मैले तपाईँलाई कतै एउटा स्कुटीमा देखेको थिएँ, तेलको पोका माथि तल अलिकति चामलको बोरा अनि अलिकति तरकारी पनि हालेर तपाईँ पीडित असहाय मान्छेहरूको घर घर पनि पुग्दै रहनु भएको छ।
हजुर ओ हजुर ओ प्रत्येक फ्यामिली ओ
यो कसरी गरिराख्नु भएको छ?
त्यो त अब मन हो भाइ है, अब मनले चाह्यो भने चाहिँ जे पनि हुन्छ यहाँ, मनले चाह्यो भने देख्नुभयो नि त आज यो सारा त्यो जति पनि परिवर्तन भइरहेको छ त्यो युवाहरूको चाहनाले गर्दाखेरि भएको नि। त्यस्तै खालको मेरो चाहना के हो भने अहिलेको जुन पीडित जो भाइहरू हुनुहुन्छ घरमा गएर बिचराको एक गडा चामल छैन, पकाएर खाने ऊ छैन होइन, अनि तपाईँको ड्रेसिङ गर्नलाई एउटा भाइ त बिचरा बिहानभरि कुर्नु भएछ, म बिजी थिएँ, म अनि अन्त अन्त गरेँ, अनि किन गएनौ ड्रेसिङ भनेको ड्रेसिङ गर्न पैसा लाग्दो रहेछ, ऊ कुरेर बसिरह्यो कि मलाई। अनि दुई बोरा चामल भयो भने एटलिस्ट उसले चाहिँ 2 महिनालाई खान पुग्छ होइन, 2 महिनासम्म त उसको खुट्टा घाउ निको हुन्छ नि त होइन। अनि त्यसपछि गएर अब मैले 35 देखि 40 हजार रुपियाँ क्यास दिएको छु, अब त्यो क्यासले पनि केही समयलाई उहाँहरूलाई पुग्छ। त्यो भनेको मैले केही सहजीकरण चाहिँ लिएर आएको, ल्याउनको लागि चाहिँ मैले चाहिँ उहाँहरूलाई त्यो गरेको हो। पर्सनल्ली रूपमा जति पनि देश तथा विदेशबाट बसिरहनु भएको छ उहाँहरूले मलाई आशिकाजी तपाईँले गर्नुभएको काममा चाहिँ हामीले हेल्प गर्छु, पुस गर्छु होइन। यो चाहिँ उहाँहरूको लागि मात्रै परिवर्तन होइन, बाहिर बस्ने मान्छेको लागि पनि त परिवर्तन हो नि होइन। जति पनि बाहिर विदेशमा बस्नु भएको छ उहाँहरूको लागि पनि परिवर्तनको एउटा यो पथ हो। हामीले चाहिँ यसमा तपाईँलाई धेरै नसके नि एउटा जो घाइते भाइ हुनुहुन्छ उहाँलाई मलम लाउने चाहिँ हामीले कोसिस गरेछौँ भनेर उहाँहरूले जुन रकमहरू पठाउनु भएको छ त्यो चाहिँ मैले चाहिँ हरेक दिनको रकम हरेक दिन चाहिँ मैले वितरण गरेर सक्छु।
कसरी आउँछ तपाईँलाई सहयोग, कसरी आउँछ अनि त्यसलाई तपाईँ कसरी पीडितसम्म पुर्याउनुहुन्छ, परिवारसम्म पुर्याउनुहुन्छ?
मलाई उहाँहरूले कोहीले अब पर्सनल्ली यहाँ काठमाडौँ उपत्यकामा भएकोले हातमा क्यास दिनुहुन्छ, अब 10,000 20,000 5,000 कति यहाँ आइज त्यहाँ आइज भनेर बोलाउनुहुन्छ। अनि म जान्छु, अनि उहाँले क्यास दिनुहुन्छ। अनि क्यास लिएर म सामानहरू किनेर स्कुटीमा हालेर त्यो चाहिँ अब अहिले तपाईँले भन्नुभएको जस्तै 2 बोरा चामल, अनि त्यसपछि तेलहरू, खानेकुराहरू अनि कपडाहरू के के हुन्छ त्यो चाहिँ हालेर अनि मैले चाहिँ अनि त्यसरी, किन भन्दा चाहिँ गाडीमा एकदमै जाम हुने, बाटोहरू सानो सानो हुने, अनि त्यो गाडी पनि नछिर्ने के। म एक दुईपल्ट गएको गाडीमा अनि it's so difficult, अनि एउटाबाट अर्को प्लेसमा जान फेरि एकदम डिफिकल्ट। त्यो तपाईँलाई हजुरलाई अब सामाकोसीमा एउटा घाइते छ भने अब नि कता उता काँडाघारीमा एउटा घाइते हुन्छ, अनि त्यहाँ पुग्नलाई हेर्नु कति टाइम लाग्छ नि त होइन।
समय पनि लाग्यो, एक समय पनि लाग्यो।
अनि एकै ठाउँमा हुनुहुन्न उहाँहरू। अनि त्यो चाहिँ मैले त्यसरी गरिरहेको छु। अनि अकाउन्टमा पनि मलाई चाहिँ केही रकमहरू पठाइदिनुहुन्छ, अनि त्यो रकम चाहिँ मैले चाहिँ त्यही दिन मैले चाहिँ उ गरिरहेको, हस्तान्तरण गरिरहेको छु त्यो चाहिँ।
तपाईँको खाता नम्बर सार्वजनिक छ, अनि त्यो खातामा भन्नाले तपाईँलाई त्यही सहयोग गर्न चाहनेहरूले होइन, जो सहयोग गर्न चाहनेले तपाईँको खातामा नगद ट्रान्सफर गरिदिनुहुन्छ अथवा यहाँ उनीहरूले भेटेर क्यास दिनुहुन्छ।
हजुर, होइन त्यो खाता नम्बर त्यस्तो सार्वजनिक भनेर मैले कसैलाई मैले अपिल त गरेको छैन होइन, कसैले पर्सनल्ली सहयोग गर्नु। हजुर हजुर गरिदिनुहुन्छ, क्यास दिनुहुन्छ हो।
कतिले जिन्सी पनि सहयोग गर्नुहुन्छ तपाईँलाई, यो पुर्याइदिनु भन्ने खालको, भनेको चामल, दाल, तरकारी यस्ता चिजहरू, कपडाहरू।
सामान छ त्यस्तो त होइन, पानीहरू सहयोग गर्नुभएको थियो, बिस्कुट, ड्राई फ्रुटहरू, अनि त्यसपछि गएर तपाईँको सेनिटाइजर, मास्क, अनि त्यसपछि गएर हस्पिटलमा चाहिने सामानहरू चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ प्रोभाइड गरिरहनु भएको थियो। अनि मैले चाहिँ अब एउटा एउटा प्लास्टिकमा अब उहाँहरूले के के कसले के के दिनुहुन्छ त्यो छुट्याउनु पर्छ कि, भाग छुट्याएर, अनि एकैचोटि एउटैलाई दिने कुरा त आउँदैन होइन।
हजुर, सबैलाई आवश्यकता अनुसार सबै चिज मिलाएर।
अनि देख्दाखेरि चाहिँ होइन, अरूले देख्दा चाहिँ धेरै दिए जस्तो देख्छ, तर त्यो भाग छुट्याउन थालेपछि फेरि थोर थोरै हुन्छ क्या। त्यसरी चाहिँ मैले त्यो म्यानेज गरिरहेको छु। हजुर,
कति दिन भयो जस्तो 23 गतेको आन्दोलन 24 गतेसम्म, 24 गतेबाट मोटामोटी घाइतेको अस्पताल कुन अस्पताल भन्ने थाहा हुन थाल्यो।
24 गते। हजुर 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 हजुर, होइन 23 गते नै गएको म, 23 गते नै म चाहिँ जुन दिन उहाँहरू चाहिँ घाइते भएर चाहिँ गर्दै हुनुहुन्थ्यो, अगाडिबाट गोली हान्दै थिए सिभिल हस्पिटलमा, त्यहाँ छिर्न पनि दिएको थिएन बिचरा, आएर कुटपिट गरेर हस्पिटलभित्र पनि प्रहरीहरूले, त्यो चाहिँ एकदम निन्दनीय छ।
तपाईँ त्यसपछि 23 गतेदेखि नै हिँडिरहनु भएको छ।
उहाँहरूले जो प्रहरीज्यूहरू हुन्छ उहाँहरूले त्यस्तो गर्नु हुन्थेन, बिचरा घाइते भाइहरूलाई त्यो भित्रै गएर नि कुट्नु भएको रहेछ क्या, जो सिभिल हस्पिटलमा छ होइन, त्यो भएको मैले घटना हो छोड्यो हो त्यो रहेछ।
इमर्जेन्सीमै अश्रु ग्यास चल्यो भन्ने त हामीले पनि थाहा पाएको थियौँ।
म जाँदा त त्यो घटित भइसकेको थियो त्यो घटना होइन, म जाँदा त थिएन। अनि म त्यही दिनबाट म 23 गते म त्यहाँ आन्दोलनमा पनि उहाँहरूसँग सरिक थिएँ। अनि त्यसपछि गएर 12 बजेसम्म त्यस्तो केही अप्रिय घटना घटेको थिएन। अनि म 12 बजे म 9 बजेदेखिबाट 12 बजी त त्यहाँ भन्नाले त 3 घन्टा म त्यहाँ आन्दोलनमा उहाँहरूलाई समर्थनमा थिएँ। अनि म 1 घन्टा खाना खाएर आउँछु भाइहरू भनेर जाँदाखेरि त्यो सबै भइसकेछ क्या त्यहाँ।
तपाईँ आन्दोलन शान्तिपूर्ण हुँदासम्म तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
थिएँ म, त्यहीँ थिएँ म।
हो,
त्यो बिजुली बजारको जुन पुल छ नि, बिजुली बजारको पुलको अगाडि मसम्म हामी चाहिँ त्यो जिन्दाबाद र मुर्दाबाद भनेर त्यहाँ बसिरहेको थियौँ होइन। अनि त्यहाँबाट पछि अनि मसँगै फर्किनु भएको थियो भाइहरू, अब यस्तो अप्रिय घटना घटाउनु हुँदैन है यताउति भन्दै थिएँ, तर त्यो यत्रो भिड रहेछ, मैले त्यो त एक्सप्लेनै गर्नु छैन, त्यत्रो ठुलो भिड रहेछ क्या त्यहाँ त। कहाँबाट आयो आयो कि बाइकबाट भाइ, त्यो भाइहरू त कहाँबाट आउनुभयो कहाँबाट आउनुभयो, त्यति धेरै उहाँहरूभित्र त्यो कुण्ठ चाहिँ त्यो उहाँहरूभित्र त्यो उ गरे रहेछ क्या, उहाँहरूभित्र रहेछ क्या, आक्रोश रहेछ क्या।
सत्ता विरुद्धको आक्रोश रहेछ।
त्यो विधि छ भने त मैले त सोचेको थिइनँ, त्यति धेरै चेतनाको विकास भइसकेको छ हाम्रो भाइ बहिनीमा भने मैले सोचेकै थिइनँ।
हजुर,
त्यो त सोच्दै नसोचेको घटना चाहिँ एक्कासी त्यो भयो क्या। त्यो एक त्यो भन्छ नि, त्यो बनाउनलाई धेरै टाइम लाग्छ, त्यो नोक्सान गर्न धेरै टाइम लाग्दैन भने त्यस्तै त्यो 5 मिनट 10 मिनटमा त उहाँहरूले त त्यो सबै त्यो गरिसक्नु भएछ, सत्ता नै ढालिसक्नु भएछ।
त्यसपछि तपाईँ अस्पतालमा निरन्तर हुनु,
यो कति वर्षदेखिको 35-36 वर्षदेखिको यो सत्ताको ऊ चाहिँ उहाँहरूले त्यो 2 दिन, दुई कहाँ 2 दिन, त्यो 2 दिनै लागेन उहाँहरूलाई त, त्यो गरिसक्नु भएको रहेछ।
2 दिनमै पल्टाइदिनु। पहिलो दिन 4-5 घन्टा प्रदर्शन भयो, भोलिपल्ट त 7 घन्टामै मोटामोटी सबै नै कायापलट भयो।
हजुर हो हो। अनि पछि चाहिँ उहाँहरूले अब नेताजीहरूको घरहरू खोज्ने, कहाँ कहाँ ऊ त्यसरी हान्ने त्यस्तो गर्नुभएको रहेछ, जलाउने त्यस्तो गर्नुभएको त्यो।
त्यसपछि तपाईँ निरन्तर अस्पतालमै हुनुहुन्छ।
म चाहिँ निरन्तर अस्पतालमै छु र आज पनि छु। र उहाँहरूको जो विद्यार्थी भाइ बहिनीहरू हुन्छ उहाँहरूको घर घरमा जाने, घर भन्नाले जो बिचरा कोठा लिएर बस्नुहुँदैछ यस्तो सानो कोठामा, अब केही छैन होइन, बिचरा कोही कोही त त्यो ग्यास राख्ने चुलो त्यो हुन्छ नि त्यो पनि छैन क्या, टेबल पनि छैन, त्यस्तो पनि कन्डिसन रहेछ। अनि अब त्यस्तो अवस्था देख्दा चाहिँ मलाई एकदमै त्यो ओहो मैले त धेरै परिवर्तन, हाम्रो देशमा धेरै परिवर्तन भएको रहेछ त्यस्तो सोच्थेँ कि। अब 15 वर्ष अगाडि म जर्मन जाँदाखेरि हामी त्यस्तै अवस्थामा हुर्केको हो नि त। अनि अहिलेको भाइ बहिनीहरूको त्यो विद्यार्थीहरूको अवस्था देख्दा, त्यही अवस्था देख्दा चाहिँ हाम्रो देशमा केही परिवर्तन त भए होइन रहेछ है होइन? जुन नेता आए पनि आज एउटै नेता 5 पल्टसम्म प्रधानमन्त्री भएर बसे, तर कुनै पनि त्यो किसिमको उहाँहरूले अनुभूति नगरेरै त्यो चाहिँ उहाँहरूले चाहिँ बिचरा कोहीको खुट्टा नभएको, कोहीको त्यो जुन बलिदान दिनुभएको छ, जुन त्याग तपस्या उहाँहरूले गर्नुभएको छ, जेनजी पुस्ताले गर्नुभएको छ, त्यो पुस्तालाई चाहिँ म एकदमै सलामै भन्न चाहन्छु उहाँ भाइ बहिनीहरूलाई।
हिजो
र हजुर
उहाँहरू, सरी मैले तपाईँलाई भावुक बनाएँ, पक्कै पनि तपाईँ
होइन, ठिक ठिक छ होइन, यो आँसु यो तपाईँको लागि भन्दा नि यो धेरैदेखिको उहाँहरू भाइ बहिनीहरूदेखिको कुण्ठा हो क्या, यो त जमानादेखिको। किन भन्दाखेरि अब त परिवर्तन हुनपर्ने थियो नि भन्नु त। म 15 वर्ष अगाडि जर्मनी म जाँदाखेरि पनि जस्तो थियो त्यही अवस्थामा भाइ बहिनीहरू छ भनेपछि त त्यो के उहाँहरूले के नै परिवर्तनको महसुस गर्नुभएको छ थियो भयो होला र होइन? अनि त्यो त मलाई त लाग्यो नि त, डिफ्रेन्स लाग्यो नि त। 15 वर्षमा त धेरै कुरा गर्न सक्थ्यो नि देशले, धेरै कुरा परिवर्तनको कुराहरू गर्न सक्थ्यो, धेरै विकास गर्न सक्थ्यो होइन, मानवीय तपाईँको विकास गर्न सक्थ्यो, कुनै पनि सामाजिक विकास गर्न सक्थ्यो होइन, यहाँको मान्छेहरूलाई सहजीकरण गर्न सक्थ्यो, यहीँ चाहिँ रोजगारीको अवसर चाहिँ सिर्जना गर्न सक्थ्यो। कुनै पनि चाहिँ गरेको छ नभएर नै चाहिँ जेनजी भाइहरू चाहिँ अब त्यस्तो भनौँ न यो पुस्ताले चाहिँ सहन सकेन। त्यो चाहिँ मैले यस्तो होला, यस्तो भाइ बहिनीमा यति ठुलो शक्ति होला भनेर मैले सोचेको थिइनँ। त्यो मैले मात्रै होइन, तपाईँले पनि तपाईँले सोच्नु भएको थिएन होला।
हामीले पनि सोचेका थिएनौँ, पक्कै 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 पनि।
हजुर हजुर हजुर।
तपाईँ एक दिनमा कतिजना घाइते भेट्नुहुन्छ?
एक दिनमा अब कस्तो भने
घाइते उहाँहरूको परिवार?
परिवार भन्दा पनि बिचराहरू एक्लै बसिरहनु भएको छ। उहाँहरू चाहिँ रुममा अब साथी हुँदो रहेछ, एउटा साथी हेर्ने साथी हुँदो रहेछ, अब काकाको छोरा, अब ठुलबुवाको छोरा होइन, त्यस्तो हुँदो रहेछ भाइहरूको। अनि त्यसपछि गएर उहाँहरू चाहिँ एक्लै बसिरहनु भएको छ प्रायः चाहिँ। प्रायः मैले एउटा दुइटा फ्यामिली बाहेक एउटा फ्यामिली चाहिँ अस्ति गएको थिएँ एउटा, अनि उहाँ चाहिँ मेरो अब कमाइ खाने मेरो छोरा जुन मेन छ उहाँले नै 20,000 कमाउनु रहेछ महिनामा। 20,000ले कति नै हुन्छ भन्नु न, यस्तो महँगीमा कोठा भाडा 16,000 रे छोराले कमाउँछ।
एकजना आमा तपाईँलाई अँगालो हालेर रुनु भएको भिडियो मैले हेरेको थिएँ, त्यही घटना भन्दै हुनुहुन्छ तपाईँ, के थियो अलिकति भनिदिनुहोस् न।
हो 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 हो, त्यही घटना। हजुर, त्यो घटना चाहिँ के भन्दाखेरि उहाँले चाहिँ त्यो बाफलको हो, उहाँहरू चाहिँ बाहिर जिल्ला बाहिरको हुँदैछ, कोठा लिएर बस्नु हुँदो रहेछ।
हजुर,
बिचरा सानो सानो कोठा पनि कति महँगो के हाम्रो यो काठमाडौँमा, यो चाहिँ यो पनि एक प्रकारको बेथिति नै हो के। मान्छे जति धनी भए पनि यो काठमाडौँमा बस्ने मान्छेको मन ठुलो हुनु पर्यो क्या। भनौँ यत्रो कोठामा केही छैन, न अट्याच बाथरुम छ, न एउटा केही सुविधा छ, न केही छ होइन। त्यति सानो कोठाको 8,000 होइन, त्यस्तोमा बसिरहनु भएको रहेछ। अनि त्यहाँ जाँदाखेरि चाहिँ भाइ त्यो जुन भाइ हुनुहुन्थ्यो उहाँको चाहिँ यस्तोमा गोली लगाएर रहेछ, यहीँ अड्केको क्या गोली चाहिँ घाँटीमै छिरेमै अड्केको रहेछ।
गोली घाँटीमा छिरेर गोली नै अड्केको छ।
अनि त्यसपछि गएर ऊ कमाइ खाने मेन चाहिँ उहाँ रहेछ, मेन छोरा भनेको मुख्य छोरो भनेको घर चलाउने उहाँको मुख्य भनेको उहाँ हुनु रहेछ। अनि उहाँको अवस्था यस्तो भयो, मेरो गरी खाने बाटो नै बन्द हुने भयो, अब हामी के गरी बस्ने, के कसरी उ गर्ने भनेर। अब घाइतेलाई त सरकारले 15 लाख दिँदैन, मृतकलाई मात्रै दिन्छ होइन। घाइतेलाई त त्यस्तो अहिलेसम्म पनि इभन मृतकले नि पाएको छैन नि।
अहिलेसम्म स्वास्थ्य उपचार सित्तैमा गर्ने भन्ने बाहेक अर्को घोषणा त भइसकेको छैन।
हो भन्ने कुरा मात्रै छ, कुरा मात्रै भएको छ होइन। अब मृतकले त पाएको छैन, घाइतेले त कहाँबाट पाउँछ होइन। अब त्यही भएर उहाँले चाहिँ अनि मैले कुरा राख्दाखेरि अब अलिअलि मैले आर्थिक सहयोग गरेँ। अनि त्यो गर्दाखेरि अनि उहाँले चाहिँ अनि एकदमै किन भन्दाखेरि त्यो अब केही नभएरै होला कि उहाँहरू त्यस्तरी रुनु भएको, because कोही आएर चाहिँ कोही दुःख सुन्ने मान्छे नभएरै हो कि त्यसरी उहाँ चाहिँ त्यस्तै एकदम भावुक भएर एकदमै त्यो उहाँ चाहिँ एकदम मन दुखेरै रुनु भएको कि रुनु भएको थियो। अनि अब कोही आयो भने सोच्नु भयो होला। अनि त्यही हो। हजुर
यस्तो कहाँबाट आउँछ तपाईँलाई? यस्तो मान्छे भन्छ नि, अब अहिले त 21औँ शताब्दी होइन, कलियुगमा छ, मान्छेले मान्छेलाई खेदो खन्छ, मान्छे नै मान्छेको बैरी छ।
हजुर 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 हजुर
अनि एकजना आशिका तामाङ चाहिँ अस्पतालको बेडमा पुगेको छ, घाइतेको नाडी समात्या छ, उसको घर कोठा खोज्दै गएको छ, बाबु के खाछौ, भाइ के लाछौ, कान्छा कस्तो छ भनेर दिनदिन हिँड्न, यो कहाँबाट आउँछ मनदेखि?
हजुर हजुर हो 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 हो। मन भन्दा नि कस्तो भन्दाखेरि ममा चाहिँ इगो अहङ्कार भन्ने छैन। हेर्नु भाइ है, हजुरलाई हुन त म यो कुरा हजुरले बुझ्नु चाहिँ बुझ्न थाहा हुन्न अनि थाहा छैन मलाई होइन। म भित्र चाहिँ कुनै किसिमको इगो अहङ्कार छैन। मैले चाहिँ आज के गर्ने, आज परिवर्तन के गर्नु छ, आज मैले मेरो कर्तव्य के हो, मैले गर्ने काम के हो होइन, त्यो चाहिँ पनि हो। प्लस चाहिँ मान्छे के को लागि जन्मेको भन्ने हुन्छ है। अब तपाईँ पत्रकारै हुन भनेर जन्मिनु भएको हो, तपाईँ आफ्नो काम कर्तव्य गरिरहनु भएको छ। म चाहिँ समाजकै लागि जन्मेको क्या, यो नेपाली समाजकै लागि जन्मेको मेरो, मैले आफ्नो कर्तव्य मात्रै यो।
त्यो तपाईँलाई कहिले आएर थाहा भयो यो चाहिँ? जस्तो हामीले तपाईँलाई देखिराखेको पछिल्लो 5-7 वर्षमा तपाईँलाई जुन देखिरहेछौँ, पढिराखेका छौँ, हेरिराखेका छौँ होइन, त्यो हामीले देखेका छौँ, तपाईँको मनमा चाहिँ कहिलेदेखि थियो यो?
हजुर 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 हजुर। यो चाहिँ म एकपल्ट भाइरल भएको थिएँ, हजुर थाहा चाहिँ थाहा थियो धेरै वर्ष अगाडि तपाईँको यो मासु खानु हुँदैन भनेर दसैँको भिडियोमा चाहिँ अहिले चाहिँ म प्योर भेजिटेरियन, म कुनै पनि किसिमको
हजुर, तपाईँलाई धेरैले त्यति बेला खसी नै यस्तै केही भनेर उडाए पनि होइन?
हो उडाउनु भयो। अनि त्यो बेलामादेखिबाट मेरो समाजमा कनेक्सन भयो। अनि त्यो भएपछि म नेपाल आउने जाने भएँ। नेपाल आउँदाखेरि चाहिँ अनि त्यो खसिनी भन्ने त्यो ऊबाट चाहिँ म भाइरल भइसकेपछि चाहिँ सबैजनाले मलाई चिन्नुभयो। सबै त भन्दिनँ, अहिले जस्तो त होइन, त्यतिखेर केही एका हातले चिन्नुभयो कि, चिन्नु भएपछि अनि समाजको विभिन्न वर्गले मलाई बोलाउनु भयो, इन्भाइट गर्नुभयो, मैले भेट्ने अवस्था पाएँ। भेटेपछि अनि म त कहाँ अब है हिरोइन बन्छु भनेर उता हलिउडमा जान्छु, कहाँ जान्छु कहाँ जान्छु भनेर गएको मान्छे हो नि, जर्मनी छिरेको मान्छे त मेरो छुट्टै मेरो आफ्नै व्यक्तिगत खेलेको थिएँ मैले।
तपाईँले एउटा फिल्म पनि खेल्नुभएको थियो होइन तपाईँले?
अनि त्यो बेलामा अब त्यसपछि गएर अनि मैले त्यसपछि गएर त्यो समाज भिज्ने क्रममा चाहिँ अनि ओहो अब भनौँ न अब विभिन्न समाजसेवीले चाहिँ अब राति कपडा बाँड्ने होइन, अनि त्यसपछि सडक मानवलाई उद्धार गर्ने, अनि त्यसपछि गएर अनि जनावर हिंसा चाहिँ यसो बन्द गर्नुपर्छ भनेर कुनै कुनै अरू कुनै एउटा ग्रुपले बोलाउने, त्यस्तो गर्दाखेरि चाहिँ मैले समाजमा त ओहो अनि विभिन्न किसिमको त्योहरू देख्दाखेरि चाहिँ मैले ओहो समाजमा एउटा यस्तो व्यक्ति चाहिँ आवश्यक रहेछ जसले चाहिँ समाजकै लागि मात्रै काम गरोस्, समाजकै लागि मात्रै आवाज उठाओस् होइन, त्यो चाहे व्यथितिको आवाज होस्, चाहे त्यो चाहिँ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा बोल्न पर्ने आवाज होस्, जुन आवाज भए पनि तर आवाज चाहिँ चाहिने आवश्यक रहेछ हाम्रो देशमा। किनकि कसैले पनि आवाज उठाउनै चाहँदैन यहाँ, हेर्नुहोस् है, अब कसैले आवाज उठायो भने उसले ऊ रिसाउँछ, उसले ऊ रिसाउँछ होइन, अब आफ्नै त्यो के अब इभन कसैले मलाई कसैको विरुद्धमा बोल्यो भने मेरो नाम नलिदिनुहोस् भन्नुहुन्छ उहाँहरूले, तपाईँ मात्रै उठाउनुहोस् तर मेरो नाम चाहिँ नलिनुहोस् भन्नुहुन्छ।
मेरो नाम नलिदिनु,
उहाँले सुनाउनुहुन्छ आफ्नो जे आफूलाई अन्याय अत्याचार परेको मलाई सुनाउनुहुन्छ, तर के त्यो भने के भन्दाखेरि चाहिँ उहाँहरू खुलेर आउनु चाहनु भएको छैन होइन, उहाँ त्यस्तो खालको चाहिँ आशिका तामाङमा छैन। हेर्नु, म त जे देखेँ आज जे देखेँ त्यही बोल्ने हो। हेर्नुहोस्, म त जे आज जे छ सत्य सत्य भन्ने कुरा जे छ मैले त्यही बोलेर चाहिँ म मर्ने हो। हेर्नुहोस्, अनि त्यही गर्ने क्रममा चाहिँ अहिले चाहिँ जो समाजमा जति पनि मैले आफ्टर जर्मनी चाहिँ मैले जति पनि व्यथिति देखेँ क्याप्चर गरेँ मैले। इभन 5 रुपियाँ किन लिस् तैँले, होइन, तैँले 10 रुपियाँ किन उठाइस्, तैँले 15 रुपियाँ किन उठाइस्, तैँले चाहिँ झोलुङ्गे पुलमा चाहिँ तैँले 20 रुपियाँ किन उठाइस्।
सडकमा यत्रो यत्रो पानी जम्ने खाल्टा किन बनाइस्, फोहोर किन फालेनौ,
मान्छेले होइन सर्वसाधारण हिँड्ने झोलुङ्गे पुलमा एउटा भारी बोकेर चाहिँ वारीबाट पारी जाने एउटा आमाले घाँस काट्ने झोलुङ्गे पुलमा तैँले 20 रुपियाँ किन उठाइस् हो। अनि त्यसपछि गएर तपाईँ चाहिँ के अरे 20 रुपियाँ पर्ने पानीलाई तपाईँले 50 रुपियाँ लिइरहनु भएको छ, किन लिनुभयो तपाईँले हो। यस्तो कुराहरू त मैले चाहिँ यत्रो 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 कुराहरू चाहिँ मैले चाहिँ जुन समाजमा थियो त्योहरू कुराहरू चाहिँ भाइरल भइरहेको थिएँ। यी भाइ बहिनीहरूले पनि, भाइ बहिनीहरूले अहिले जुन जेनजी पुस्ताले पनि देखिरहनु भएको थियो, उहाँहरू चाहिँ उडाइरहनु भएको थियो मलाई। अनि दिदीले के के पिसा फेरेको भिडियो पनि खिची, यता बाटामा पनि फेरि, अब त्यो त जायज कुरा हो नि भनौँ न होइन। त्यो मान्छे अगाडिपट्टि बाथरुममा गएर उसले पिसाब फेर्न सक्दैन, अनि अगाडि आएर मान्छेको अगाडि पिसाब फेर्छ भने त त्यो त एउटा म पुरुष हुँ, मैले जहाँ जे गरेँ हुन्छ भन्ने त्यो किसिमको अहमता हो नि होइन। मान्छे सहज छैन हो त्यस्तो। अब जस्तो भनौँ न यहाँबाट को लङ लङ टुर गर्दाखेरि त्यो बाथरुमहरू छैन, म त्यो बुझ्छु होइन, जङ्गलमा गएर गर्नुपर्ने बाध्यता छ अहिले पनि। इभन म गएँ भने पनि जङ्गलमा गएर गर्ने कहाँ पाउँछ र, पाउँदैन नि। तर कस्तो भन्छ मान्छेको एउटा त्यो नियत सफा हुनु पऱ्यो के होइन, महिलाको अगाडि गएर पिसाब फेरिदिने त्यस्तो किसिमको भिडियोहरू भाइरल भइरहेको थियो, भाइ यो जेनजी पुस्ताहरूले नै गरिरहेको थिए। अनि पछिल्लो समयमा अनि अहिले चाहिँ दिदीले चाहिँ अलिक सही कुरा गरेको रहेछ कि भन्ने उहाँहरूलाई पनि भइरहेछ अहिले चाहिँ। अहिले पर्सनल रूपमा चाहिँ किन भन्दा यो परिवर्तन भनेको त यो म एउटाको मात्रै होइन कि सबैजनाको परिवर्तन हो नि त। अहिले त जुन भइरहेको छ घटनाहरू घटित भइरहेको छ, घट्ने कुरा त घटिहाल्छ भाइ। हजुर हजुर
साना साना व्यतिथिहरू खास गरी जुन राज्यले गर्नु पर्थ्यो, राज्यले गरेन।
हजुर हजुर हजुर
जस्तो तपाईँले भन्नुभयो नि 20 रुपियाँ पर्ने पानीको बोतललाई 50 किन लिएको, त्यो त राज्यले नियमन गर्ने कुरा हो नि, होइन?
हो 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 हो
अनि तिमी राज्यको करबाट तिमी एउटा पूर्वाधार बनाउँछौ, झोलुङ्गे पुल या केही बनाउँछौ, अनि त्यहाँ फेरि जनतालाई हिँड्नलाई अर्को ट्याक्स लगाउँछौ।
हजुर हजुर हजुर। इभन तपाईँको हस्पिटलमा चाहिँ तपाईँको पार्किङ शुल्क उठाइरहेको हुन्छ यस्तो।
हो, त्यो त राज्यले नियमन गर्नु पर्थ्यो।
हो हो हो,
राज्यको अनुपस्थिति भएपछि त्यहाँ आशिका तामाङ आउनै पर्यो, त्यहाँ आशिका तामाङ आउनु पर्यो।
राज्य नै छैन कि, राज्य नै थिएन कि हाम्रो पहिला राज्य नै थिएन। एउटै प्रधानमन्त्री 5 पल्ट 6 पल्ट प्रधानमन्त्री हुने होइन। अनि त्यसपछि गएर बाहरू तिनवटा बाले ऊ प्रधानमन्त्री कहिले एउटा बा भयो भने अर्को बा हुने, अर्को बा गएर अर्को बा हुने होइन। तिनजना बाले चाहिँ घुमाइरहनु भएको थियो नि त होइन। अनि जुन यो चाहिँ जुन बाहरूलाई बा अहिले चाहिँ युवा पुस्ता हाई हाई बाहरू बाई बाई के अहिले चाहिँ त्यस्तो भएको छ। अनि यो चाहिँ अब राज्य नै थिएन क्या पहिला त, म राज्य थियो भनेर म भन्दै भन्दिनँ। अब अहिले जिरोमा छ, शून्यमा छ। अब शून्यबाट सुरुवात गर्नु छ जुन युवा पुस्ताहरू हुन्छ उहाँहरूले एक एक गरेर चाहिँ शून्यबाट चाहिँ अब एक बनाउने, दुई बनाउने, तिन, आफ्नो देशलाई कसरी अगाडि बढाउने त्यसरी चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ। अब चाहिँ
म फेरि तपाईँसँग फेरि हस्पिटलकै विषयमा आएँ र घाइते आन्दोलनका घाइतेहरूकै प्रसङ्गमा आएँ।
हजुर हजुर हजुर
अघि पनि सोध्दै थिएँ, अलि मैले प्रश्न जवाफ पाइनँ हजुरसँग।
हजुर।
अहिले एक दिनमा तपाईँ कतिजना घाइते अथवा परिवार भेट्नुहुन्छ?
एक दिनमा अब 10-12 जना यता हस्पिटलमा यस्तो के भाइ के हुन्छ भने कुनै कुनै मान्छेहरू क्यामेरामा आउन मान्नुहुन्न होइन, प्राइभेसी खोज्नुहुन्छ।
हजुर,
म सबैजनालाई रेस्पेक्ट गर्छु। फेरि आशिका तामाङले क्यामेरामा मात्रै आएर के चाहिँ हेल्प गर्छ अन्त चाहिँ गर्ने त्यस्तो सोच्दै नसोच्नु होला है, किनकि मैले अफ क्यामेरा पनि हेल्प गरेकै हुन्छु है।
हजुर,
अनि उहाँहरूले फोटो भिडियोहरू राख्न मान्नुहुन्न है, त्यस्तो हुन्छ। अनि त्यसपछि त्यस्तो केसहरू 5-6 जना पर्नुहुन्छ, अरू 10-12 जना गरेर त्यस 15-20 जना जति चाहिँ मैले भेट्ने कोसिस गर्छु। अब म 2-3 दिन भयो म आफै बिरामी परिरहेको छु, अलिकता हुनु न अब स्वास्थ्यले अलिकति नराम्रो पनि भइरहेको छ, तर पनि म गइरहेको छु।
दौडधुप चलिरहेछ त्यसैले।
अहिले मैले हजुरलाई भने अहिले त्यहाँ हाम्रो 2 जना 3 जनालाई हेल्प गरेर आएँ ट्रमामा होइन, जो चाहिँ एकदम आर्थिक अवस्था कमजोर भएको ऊहरूलाई मैले अपिल गरिरहेको छु।
हजुर, एउटा मलाई अझ म तपाईँसँग अझ क्लियर हुन खोजेँ, बिरामीलाई कस्तो खालको सहयोग चाहिँदो रहेछ जो घाइते अवस्थामा हुनुहुन्छ अथवा मृत, उहाँलाई एउटा, अर्को बिरामीको कुरुवा हुनुहुन्छ कोही न कोही, उहाँहरूलाई पनि धेरै समस्या छ भन्ने मैले मेरो रिपोर्टिङमा पनि थाहा पाएको थिएँ, उहाँहरूलाई कस्तो सहयोग चाहिँदो रहेछ?
हजुर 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 ओ हजुर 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 हो हो हजुर हजुर हो हजुर हजुर। यस्तो बिरामीलाई चाहिँ कस्तो भन्दा चाहिँ जस्तो कस्तो भन्दा चाहिँ अब अपरेसन गर्नु पर्यो होइन, बिरामीको अपरेसन गर्नु पर्यो भने प्रायःको हड्डी भाँचेको होइन, अनि त्यसपछि गएर उहाँहरूको त्यो स्टिल हाल्नुपर्ने हुन्छ, कोहीको रड हाल्नुपर्ने हुन्छ, अनि त्यस्तोलाई पैसा पर्छ, त्यस्तोलाई पैसा पर्छ भन्नुहुन्छ क्या।
हजुर, ए हजुर,
निःशुल्क भने पनि त्यस्तोलाई चाहिँ पैसा पर्छ भनेर उहाँहरूलाई पैसा निड हुन्छ क्या, त्यो ठाउँमा चाहिँ उहाँहरूलाई रकम निड हुन्छ क्या। एक दुई ठाउँमा हामी अस्ति यता वीर हस्पिटलमा चाहिँ, वीरमा नट वीर, यता टिचिङमा, अनि कस्तो भने रड र त्यो ऊ खुट्टामा हाल्नलाई रड र अनि तपाईँको यो के भन्छ स्टिल हाल्नलाई चाहिँ पैसा पुगेन भनेर अपरेसन रोकियो भनेर अनि ब्लड होइन रगत अनि एकदम निड हुने कुरा
ब्लड ब्याङ्कबाट रगत लिन जान पनि पैसा उहाँहरूसँग।
होइन। फेरि डाइरेक्ट त्यहीँ हस्पिटलमा दिन मिल्दैन रहेछ कति ठाउँमा, यता ल्याएर जम्मा गर्नुपर्ने रहेछ यता तिनकुनेमा, तिनकुने कान्तिपुर समथिङ के भन्ने ठाउँमा चाहिँ हस्पिटलमा त्यहाँ चाहिँ जम्मा गर्नुपर्ने रहेछ ब्लडहरू चाहिँ।
हजुर, तिनको। अनि एउटा बिरामीलाई त्यहाँ आर्थिक सहयोगको एकदमै खाँचो छ घाइतेहरूलाई, अनि अर्को प्रत्येक घाइतेलाई
आर्थिक चाहिँ एकदमै तपाईँको उहाँहरूले चाहिँ कम्तीमा पनि 50,000 जति 50,000, मैले त 50,000 सबैजनालाई हस्पिटलकोलाई 35देखि 50,000 त मैले प्रत्येकलाई त भेट्दा त म उपलब्ध गराएकै छु मैले नगदमा, because they need नगद, अरू त केही छैन त्यहाँ त केही गर्नु उनै छैन।
नगदमै तपाईँले गर्नुभएको छ।
हजुर हजुर
अनि जो कुरुवा हुनुहुन्छ नि उहाँहरूको, मैले सुनेको उहाँहरू सुत्नलाई पनि ठाउँ छैन, उहाँहरूलाई खाना खानलाई पनि व्यवस्थित छैन, अनि कोही त बस्दा बस्दै किनभने 10 दिन भइसक्यो यो आन्दोलन भएको, उहाँहरू त्यहाँ बस्दा बस्दै बिरामी पर्नु भएको भन्ने पनि सुनेको छु।
हजुर हो हो हजुर हजुर हो हो।
उहाँहरूलाई चाहिँ कस्तो खालको सहयोग चाहिँदो रहेछ अहिले?
यस्तो दिन त हस्पिटलले बिरामीलाई चाहिँ हस्पिटलले बिहान बेलुका महानगरले, काठमाडौँ महानगरपालिकाले पनि दिइरहेको छ खानालाई, अनि हस्पिटलले नै दिन्छ। अब बिचरा भाइहरू भर्खर यङ यङ भाइहरू हुन्छ कि के खान मन लाग्छ होला उहाँहरूलाई होइन, अनि त्यसको लागि चाहिँ उहाँहरूलाई छुट्टै पैसा निड हुन्छ। अनि प्लस चाहिँ बिरामी कुरुवालाई चाहिँ के छ भने उहाँहरूलाई सुत्नलाई म्याटहरू अब भुइँमै सुतिरहनु भएको छ, because होटेलमा चाहिँ एकदमै महँगो पर्दो रहेछ होइन। अनि त्यसपछि होटेलमा गएर खाने, तर कुरुवालाई त दिँदैन खानालाई चाहिँ।
आफैले उहाँहरूले आफैले म्यानेज गर्नुपर्छ, त्यो त उहाँहरूले आफैले म्यानेज गर्नुपर्छ।
उहाँहरू आफैले खान पर्यो।
आज मैले एउटालाई भेटेको थिएँ, उहाँले कति 150 रुपियाँ समथिङ होटेलमा खानुहुन्छ अरे, अनि त्यहाँ सुत्न चाहिँ फेरि यहीँ यता ट्रमामा कतै प्यासेजमा उसमा चाहिँ म्याटमा सुत्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
अस्पतालकै अगाडि प्यासेजमा।
हजुर,
उहाँहरूलाई चाहिँ तपाईँले केही सहयोग गर्नुहुन्छ अथवा कसरी गर्नुहुन्छ?
त्यही त उहाँहरूलाई मैले चाहिँ अब कस्तो भने उहाँहरूलाई चाहिँ मैले होटेलमै बस्नु भनेर मैले आर्थिक सहयोग गरिरहेको छु अहिले चाहिँ तत्काललाई। किन भन्दा त्यो भुइँमा सुतेर त मान्छे चिसेर ढाडेर होइन, त्यो अहिले अब जाडो सुरु महिना हुन लाग्यो होइन, अनि यो अवस्था चाहिँ अलिकता नाजुकै छ, यो चाहिँ अलिकता सबैजनाले ध्यान दिनुपर्ने अवस्था छ। र भोलिदेखि मैले हजुरले यो कुरा पनि सम्झाइदिनु भयो, किन भन्दाखेरि म बिरामीमा मात्रै केन्द्रित थिएँ, अब चाहिँ मैले कुरुवालाई पनि अलिकता सोच्नै पर्ने अवस्था, किन भन्दाखेरि उहाँहरू कहाँ सुतिरहनु भएको छ त्यो पनि मैले अब कि मैले नभ्याएर यो बिरामी कुरुवाको पनि मैले चाहिँ त्यही हेर्नेछु अब चाहिँ।
हजुर,
हजुर, अवस्थाको बारेमा बुझ्नेछु।
तपाईँले सिधा कुराबाटै अहिले तपाईँले भन्नु पर्यो भने जस्तो तपाईँको र मेरो यो कुराकानी हेरेर कसैले तपाईँलाई सहयोग गर्न चाह्यो भने जिन्सी सहयोग कसरी गर्न सक्छ, नगद सहयोग कसरी गर्न सक्छ, एकचोटि बताइदिनुहोस् न होला।
हजुर हजुर हजुर, होइन मलाई सम्पर्क गर्नुभयो हुन्छ, मेरो वाट्सएप नम्बर छ, सबैजनालाई थाहा छ। फेसबुकमा मैले त्यो वाट्सएपमा एउटा ग्रुप छ, तपाईँहरू यहाँ कनेक्ट हुनुहोस् भनेर मेरो नम्बर छ, त्यहाँ उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही सहयोग, आर्थिक सहयोग त्यस्तो केही चाहनुहुन्छ भने विथ प्रुफ चाहिँ होइन, उहाँहरूलाई जसलाई चाहिन्छ सबैजनाको कस्तो भने म पनि अब एउटा छु, एउटा भाइ हुनुहुन्छ कि स्कुटर चलाउने भाइ हुनुहुन्छ, हामी दुईजनाले सबैजना म्यानेज गर्न सबै कुरा म्यानेज गर्न सक्दैनौँ। म ठुलो भयङ्कर ठुलो भनौँ न सरकार पनि होइन, ठुलो संस्था पनि होइन, म हेर्नु म कुनै एउटा व्यक्ति हुँ है।
हजुर
अहिले तत्काललाई चाहिँ मैले कुनै यस्तो मैले कसैबाट बेनिफिट लिएर ठुलो संस्था खोलेर त्यो गर्ने पनि त्यो होइन। अनि मैले चाहिँ त्यसरी त्यो रेकर्ड चाहिँ मैले चाहिँ अब त्यो राख्न लेख्न चाहिँ पर्ने हो। कुनै कुनै चाहिँ मैले लेखाएको छु, ठुलो ठुलो अमाउन्टहरू चाहिँ लेखेरै राखेको छु मैले। अब सानो सानो अमाउन्टहरू आज कति खर्च भयो, आज कति गयो होइन, त्यस्तो अब हेरी हेरी हुन्छ है। कुनै कुनै बिरामीलाई अब एकदम सिरियस कन्डिसन हुन्छ, उसलाई चाहिँ अब 50-60 हजारदेखि 1 लाखसम्म आवश्यक पर्छ। आज एउटा आमालाई 50,000 रुपियाँ उता गाउँ जानलाई जो हुनुहुन्छ बाजुराको जो पीडित हुन्छ उहाँलाई दिएँ। अस्ति एकजना के उमेश बोरा भन्ने हुनुहुन्थ्यो, उताबाट आउनुभएको, गाउँबाटै आउनुभएको, उहाँलाई 1.5 लाख रुपियाँ दिएँ। अब कसरी अब उ गर्ने भनौँ न होइन, ठ्याक्कै त्यो म चाहिँ सरकारले त जस्तो 15 लाख भन्छ, 15 लाख भन्ने त्यस्तो हुँदैन मेरोमा चाहिँ होइन।
हजुर,
मैले चाहिँ कन्डिसन हेरेर उहाँहरूको के निड छ त्यो कुराहरू चाहिँ मैले फुलफिल गर्ने
उहाँले मलाई यति भयो हुन्थ्यो भनेर भन्नुहुन्छ, त्यसमा पनि तपाईँले मिल्ने जति मिलाएर मिल्न सक्ने जति होइन, भाग लगाएर कसलाई कति दिने भनेर।
मिलाएर त्यो गर्ने। अब कसैलाई चाहिन्छ होइन, प्रुफै चाहिन्छ, तैँले कहाँ खर्च गरिस् भन्नुहुन्छ नि, उहाँहरूलाई त्यो बिल दिन त हामी रेडी नै छौँ। त्यो त
भोलि ठ्याक्कै म यही प्रसङ्ग नि तपाईँलाई जोड्दै थिएँ होइन।
म चाहिँ त्यो भिडियो नै रेकर्ड हुन्छ मेरो त, भिडियोमा मैले प्रुफ हुन्छ मेरो पैसा त।
हो आजको दिनमा हो आजको दिनमा यति धेरै सहयोग गरिरहनु भएको छ, चौतर्फी तपाईँको सहयोगको, तपाईँको मेहनतको अहिले चर्चा भइराखेको छ।
हजुर, ओ ओ ओ
फेरि हामी यही समाजमा छौँ जसले तपाईँलाई आज हिरो बनाएको छ, भोलि तपाईँलाई जिरो बनाउन पनि सक्छ।
हजुर हजुर, ओ हो, हजुर हजुर हजुर, ओ हजुर हजुर, हो
समाज त यही हो नि त हाम्रो होइन, त्यो हामीले विगत पनि हेऱ्यौँ भनेदेखि पनि त्यो हामीले देख्छौँ। त्यसका लागि पनि तपाईँले केही न केही त गर्नु पर्ला, ताकि तपाईँलाई सहयोग गर्ने मान्छेले कसरी सहयोग गरे, तपाईँले त्यो सहयोगलाई कसरी खास हो चाहिने मान्छेसम्म कसरी पुर्याउनु भयो भन्ने कुरा त भोलि त्यो पनि खोजिएला होइन।
हजुर हजुर, युटिलाइज गरिरहेको छु मैले, कहाँ पुर्याउनु हो हो, हजुर हजुर,
अहिले जम्मा दुईजना, एकजना भाइ लिएर तपाईँ सबै बिरामी भेट्न, घाइते भेट्न सबै ठाउँ पुगिसक्नु भएको छ।
हो त्यो मन हुन पर्दो रहेछ भाइ होइन। त्यो मन भयो भने त्यो भाइ पनि नचाहिने रहेछ, एक्लै भए पनि त्यो चाहिँ गर्छु भन्ने मनमा एउटा अठोट भयो भने त्यो मान्छेले एउटा के संसारै जित्छ एउटा मान्छेले भने जस्तो एउटा मैले चाहिँ गरिरहेको छु, म्यानेज गरिरहेको छु। र मलाई भगवान्ले शक्ति दिनुभएको छ, भगवान् शिवजी प्रभु भगवान्ले मलाई शक्ति दिनुभएको छ। अहिलेसम्म मलाई त्यस्तो केही पनि भएको छैन, because चाहिँ एक किसिमको ऊर्जा छ म भित्र होइन। म चाहिँ सक्छु भाइहरूलाई त्यो हरेक ठाउँमा पुग्न, जिल्ला बाहिर चाहिँ म पुग्न सकेको छैन, because यहीँभित्र धेरै हुनुहुन्छ कि पीडितहरू।
हजुर
अझै अहिले एउटा कलङ्की भाइ दाइ दिदी जसरी नै अहिले आइदिनु है भनेर तपाईँलाई यहाँ कुरा गर्दा गर्दै अगाडि भनिसकेको छ होइन।
हजुर।
म भाटा आइदिनु, मलाई केही छैन, खानेकुरा छैन, केही छैन दिदी, अब घाउ ड्रेसिङ सफा गर्नुपर्ने, ड्रेसिङ गर्नलाई पनि पैसा लिन्छ बिचरा। अनि कति चाहियो सहयोग भने 3000 भन्नुहुन्छ क्या। 3000ले पुग्छ त त्यो भाइलाई? 3000 भयो भने हुन्छ दिदी, मलाई 3000 हालिदिनु न भनेर भन्नुहुन्छ। अनि मलाई कस्तो रुन मन लाग्छ क्या त्यो भाइहरूको कन्डिसन देखेर। अनि म जान्छु भने उहाँ म टाइम मिलाएर भयो भने बेलुका राति पनि हजुरले हेरिरहनु भयो होला मेरो भिडियोहरू, राति पनि म गइरहेको हुन्छु। हजुर
घाइतेहरू त काठमाडौँभन्दा बाहिर पनि हुनुहुन्छ कतिपय मान्छेहरू।
हजुर हजुर हजुर
यदि उहाँहरूले तपाईँलाई सम्पर्क गरेर दिदी मलाई सहयोग चाहियो बहिनी मलाई सहयोग गरिदिनुहोस् भनेर उहाँका परिवार आफन्तले भन्नुभयो भने तपाईँ त्यहाँसम्म पनि कुनै उपायबाट कोसिस चाहिँ गर्नुहुन्छ?
हजुर हजुर हजुर। कोसिस मैले कनेक्सन चाहिँ गराइरहेको हुन्छु, because त्यो एउटा जिल्लामा यहाँ काठमाडौँमा आशिका तामाङ छ भने अरू जिल्लामा अरू समाजसेवीहरू पनि हुनुहुन्छ कि, अनि उहाँहरूसँग कनेक्सन चाहिँ मैले गराइरहेको हुन्छु। मसँग सबै किसिमको अब म नै राज्य भन्न त खोज्या होइन, तर कनेक्सन चाहिँ सबै समाजमा जति पनि पीडितहरू हुनुहुन्छ, जति पनि समाजसेवीहरू हुनुहुन्छ, उहाँहरू सबैजना कनेक्सनमा हुनुहुन्छ। अनि मैले एकल पैसा दिएर मात्रै ठुलो कुरो हुने होइन नि, कसैलाई भनिदिएर होइन, कसैलाई भनेर उसको ज्यान जोगिन्छ भने, कसैलाई कसैलाई कनेक्सन उसले उसलाई कनेक्सन गराइदिएर पनि त्यो पनि ठुलो कुरा हुन्छ नि।
हजुर, सहयोग मिल्छ भने।
सहजीकरण त गराउनु नै ठुलो कुरा हो, त्यो चाहिँ गरिरहेको छु मैले।
यस्तो अब एकजना आशिका तामाङ हुनुहुन्छ, अर्को एउटा सरकार छ जो अहिले यो आन्दोलनमा घाइते हुनुभएका अथवा ज्यान गुमाउनुभएका शहीदको परिवारको।
हजुर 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 हजुर
तपाईँले अस्पतालमा बिरामी भेट्दा, घरमा उनीहरूको आफन्त अथवा अस्पताल बाहिर कुरुवा भेट्दाखेरि अब अहिले त जेनजी पुस्ताले गरेको आन्दोलन पछाडिको सरकार बनेको छ होइन, उहाँहरूकै सरकार बनेको छ भनौँ न होइन, यो सरकारको उपस्थिति चाहिँ कतिको छ अस्पतालमा, उहाँहरूको घरमा, कोठामा?
हजुर हो हजुर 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 हो हो।
अघि तपाईँले भन्नुभयो जस्तो गर्नु
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन।
के गर्नु पर्ला? जस्तो अब अलिकति हेर्दाखेरि
होइन, उहाँहरू अब जानुभएको छ होइन, अब हाम्रो जो प्रधानमन्त्रीज्यू हुनुहुन्छ सुशीलाज्यू होइन, कार्कीज्यू हुनुहुन्छ, उहाँ जानुभयो अस्ति सिभिल हस्पिटलमा गएर भाइहरूलाई हेर्नुभयो, उहाँले गर्नुभएको छ आफ्नो थ्रुबाट।
कार्की,
तर जति अब जस्तो भनौँ न, अब 15 लाख दिन्छ जस्तो सरकारले 15 लाख छुट्याइदिएको छ होइन, जो मृतकको परिवारलाई छुट्याइदिएको छ। बिचरा अब यहाँ काठमाडौँ आउनुभयो, क्रिया गर्नुभयो, के गर्नुभयो, कसो गर्नुभयो, कसरी म्यानेज गर्छ त गाउँबाट आउने मान्छेले?
किनभने सरकारले दिने पैसा त आजको आज दिने होइन।
अलिकता हो, आजको आज दिने होइन होइन, त्यो त उहाँहरूले त अलिकति सहजीकरण त गरिदिनु पऱ्यो नि होइन। भात मात्रै खुवाएर हुन्छ, कहाँ गएर सुत्ने त्यो बिरामीको त्यो कुरुवा चाहिँ? आमा त्यो बिचरा त्यो होइन नाकमा बुलाकी लाकी आमा होइन, के अरे त्यो पुरै नेपालीपन भएको बिचरा कहाँ गएर यत्रो यत्रो काठमाडौँमा घर छ, देख्दै मान्छे देख्दाखेरि पनि डराउनुहुन्छ उहाँहरू, गाउँदेखि आउनु काठमाडौँ कस्तो उहाँहरूको फिजिकल्ली त अब फिजिकल्ली भन्दा मेन्टल्ली र इमोसनली चाहिँ उहाँहरू कसरी चाहिँ त्यो स्टेबल हुनुहुन्छ त उहाँहरू, त्यो कुरा त सोच्नुपर्ने हो नि त सरकारले।
पहिलोपटक काठमाडौँ आएको हुनुहुन्थ्यो कोही त।
हुन त अहिले सरकार बन्दैछ, अब फेरि विरोधै गरिहाल्यो भने यसको कामै विरोध गर्ने भने सोच्नु होला होइन।
होइन, मैले त्यहाँ विरोध भन्दा पनि मैले त्यहाँ भन्न खोजेको के हो भने जस्तो सरकार पनि भर्खर बन्यो, ऊ पनि 8-9 दिनको त भयो सरकार होइन।
तर कस्तो भने किन किन बन्यो हो त जति एक्टिभली हुनुपर्ने त्यति एक्टिभली चाहिँ छैन। म त त्यो त अब मेरो काम त सत्य बोल्ने हो, मलाई न मलाई एउटा पदको लोभ छ, न मलाई के गर्नु छ। मलाई भन्लान् मान्छेले फेरि होइन यसलाई सहयोग गरे जस्तो गरेर भोलि गरे, मलाई छैन। हेर्नु भाइ, मलाई त्यस्तो केही छैन, मलाई कहीँ पुग्नु छैन।
म नेता बन्न सहयोगको यो गरेको होइन,
मलाई यो नेपाल भन्ने देश छ नि, यो नेपाल भन्ने देश रहोस् र म यही माटोमा मर्न पाऊँ होइन, मलाई त्यति हो, मलाई अरू केही पनि छैन। मैले त जे देखाएको थिएँ भने जति एक्टिभली हुनुपर्ने सरकार हो त्यति एक्टिभ चाहिँ छैन अहिले बनेको। जुन यो घाइते भाइ बहिनीहरूलाई जति पनि गर्नुपर्ने हो त्यो चाहिँ भइरहेको छैन, म त्यो भन्छु। म त एटलिस्ट उहाँहरूलाई 2 बोरा चामल र अनि तपाईँको केही आर्थिक केही जुन चाहिँ तपाईँले सहयोग जुन भन्नुभएको छ नि त्यो मात्रै भइदिए भए पनि त उहाँहरू ओहो रहेछ भने किन आज आशिका तामाङलाई मात्रै सम्झिनुपर्ने अवस्था किन आयो त भन्नु न।
के के गरिदिनुपर्छ अघि हजुरले थोरै भन्नु
अनि एउटा आमा चाहिँ किन घुवा घुवा आशिका तामाङलाई अँगाल मारेर रुन पर्ने कन्डिसन आयो त भन्नु न होइन। कोही नपुगेर त हो नि, मेरो कोही छ भने आवाज त दिलाउनु पऱ्यो नि होइन। त्यो चाहिँ हुनुपर्ने हो, एक्टिभली जति हुनुपर्ने त्यति चाहिँ भएको छैन। सायद उहाँहरूले गरिरहनु भएको नि होला होइन। अब सुरुमा आउने बित्तिकै फेरि अब यस्तो कुराहरू विरोध पनि नगरिहालौँ।
होइन। मैले ठ्याक्कै हिजो मात्रै मैले केएमसी हस्पिटलमा एकजना बिरामी भेटेँ, अनि सरकारले केएमसी हस्पिटलले त म आफै सित्तैमा उपचार गर्छु भनेर भन्नुभएको रहेछ।
हजुर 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 हो, सुनिल शर्माजी हुनुहुन्छ उहाँ।
त्यहाँ एक दर्जन जति बिरामीहरूमध्ये उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो बच्चालाई म यहाँभन्दा म क्याबिनमा बच्चा सार्छु, मेरो उहाँको खुट्टामा गोली लागेको थियो, अनि क्याबिनको शुल्क चाहिँ म आफै तिर्छु, बाँकी जुन उपचार खर्च अस्पतालले बेहोर्ने भनेको चाहिँ अस्पतालले बेहोरोस्, मेरो केही छैन, मेरो बच्चालाई सहज होस् भन्नको लागि म क्याबिनको आफै तिर्छु भनेर मैले धेरै पहल गरेँ, तर कतैबाट पनि मैले क्याबिनमा नि सार्न सकिनँ, म आफै गर्छु भन्दा पनि भन्नुभएको थियो उहाँले।
हजुर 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 ओ ए
अनि म मार्फत उहाँले के भन्नुभयो भने कतै तपाईँको लाग्छ सरकारले कतै सुन्छ भनेदेखि भनिदिनुहोस् न, एकचोटि विनम्र अनुरोध गरिदिनुहोस् न भन्नुभएको थियो।
हजुर हजुर ए
मैले त्यही भएर तपाईँलाई सोधेको कारण के भने अस्पतालका बिरामी बिरामीका आफन्तहरूले के भोगिरहेछन् र सरकारले के के चाहिँ गरिदियो हुन्थ्यो भनेर मैले त्यही भएर मात्रै सोधेको, सरकारको उपस्थिति भएन कि भनेर मात्रै।
भएन, त्यो चाहिँ भएन। जति हुन पर्थ्यो सरकारको उपस्थिति त्यो चाहिँ भएको छैन।
जस्तो अहिले त हामी ठुलो चाडपर्वको मुखमा छौँ अझ,
गएर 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 फोटो खिच्नु मात्रै not a big deal नि होइन, बुझ्नु पऱ्यो नि उहाँहरूको अवस्थामा, उहाँको इकोनोमिकल रूपमा, मेन्टली रूपमा तपाईँ चाहिँ कतिको स्टेबल हुनुहुन्छ होइन, साइकोलोजिकल रूपमा उहाँहरू कतिको डिस्टर्ब हुनुहुन्छ। आफ्नो एउटा छोरा गुमाउनु पर्दा, एउटा आफ्नो छोराको खुट्टा गुमाउनु पर्दाखेरि, आँखा गुमाउँदाखेरि पर्दाखेरि, एउटा गरी खाने भाँडो चाहिँ बन्द हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा त उहाँहरूले बुझ्नु पऱ्यो नि। अहिले नयाँ बनेको सरकार छ, उहाँहरूले सायद बिस्तारै बुझ्नु होला, गर्नु होला भनेर मैले चाहिँ छिटै। तर अरूको पहिलाको सरकारले त थिँदै थिएन, मैले भनिनँ पहिला आएको के 5 पल्ट प्रधानमन्त्री बनेका बाहरूको पालामा त यस्तो थिँदै हुँदै हुँदै हुन्थेन फास्ट। त्यही पनि उहाँले जो हुनुहुन्छ अहिले नयाँ बनेको सरकारले गरेर त रहनु भएको छ, तर अलिक हुनु पर्यो त्यो अलिकता मानवीय रूपमा पनि आउनु पर्यो। किनकि मानव भएर मानवसँग कनेक्सन भएन भने त्यो चाहिँ एकदम पछि गएर फेरि त्यो विकराल रूप लिन्छ क्या, त्यसले हुनैपर्छ क्या, आफैले ढाल्न पर्ने हुन्छ कि हो हो, त्यो चाहिँ हुनुपर्छ।
ताकि फेरि आफैले बनाएको सरकार विरुद्ध आफै। तपाईँले भेट्नुभएका घाइते र घाइते मृतकको परिवार सहितको परिवारहरूमा यो आन्दोलन र आन्दोलनको क्रममा खाएका गोली पछाडि उहाँहरूको राजनीतिक चेतना चाहिँ कस्तो रहेछ, के भन्नुहुन्छ तपाईँसँग?
हजुर हजुर हजुर। ए घाइते भाइहरूले, घाइते भाइहरूले त अनि अब गयो भने अब उहाँहरूले चाहिँ अब दिदी अब सबैको मुखमा चाहिँ मुस्कानै छ घाइतेहरूको चाहिँ।
घाइते अथवा मृतकका परिवारहरूले मलाई गोली लागेको छ, मेरो खुट्टा गुमेको छ, अथवा त्यो पीडा त छँदैछ होइन, त्यो छ, तर
छैन, त्यो छैन उहाँहरूलाई, त्यो त छ होइन। मैले त उहाँहरूको त्यो दुखिरहेछ तर मुखबाट यताबाट साइडबाट हाँसिरहेछ भाइ के, यहाँ छातीमा प्वाल परिरहेछ, मान्छे यताबाट हाँसिरहेछ, किन हाँसेको भाइ? एउटा भिडियो थियो, मैले हजुरलाई अब देखाउन मिल्दैन होला होइन, अनि भनेको अनि उसको त्यो परिवर्तनको हाँसो के, उसको त्यो भित्रको डिपेस्ट डिजायर चाहिँ he has a fulfilled, त्यस्तो खालको के उसलाई त्यो फिल भएर चाहिँ हाँस्यो नि हो होइन, जस्तो पीडामा नि हाँस्यो कि हो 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 भइरहेको छ होइन।
मैले गोली खाएर भए पनि देश त परिवर्तनको लागि त मेरो योगदान त भयो नि भन्ने खालको
अब जसले परिवार चाहिँ आफ्नो भनौँ सदस्य गुमाउनु भएको छ, आफ्नो छोरा छोरी अथवा जति पनि अब गुमाउनु भएको छ, उहाँहरूलाई चाहिँ अलिकता अलिक मेन भनेको चाहिँ उहाँहरूलाई अलिकता उहाँलाई किन भन्दाखेरि आफ्नो परिवार गुम्यो नि त होइन, परिवार गुमिसकेपछि, आफ्नो छोरा गुमिसकेपछि, आफ्नो भनौँ भाइ गुमेपछि, आफ्नो दाइ गुमेपछि त्यो त लाग्छ होइन। उहाँहरूलाई चाहिँ एकदमै एकदम विक्षिप्त हुनुहुन्छ उहाँहरू चाहिँ, एकदम भेट्ने बित्तिकै गुवा गुवा रुनुहुन्छ उहाँहरू चाहिँ, त्यो चाहिँ छ, त्यस्तो अवस्था छ।
विक्षिप्त हुनुहुन्छ भन्नुहुन्छ।
घाइतेहरू भाइहरू त अब एक दिन न एक दिन उहाँहरू त बिसो भइहाल्नुहुन्छ, उहाँ ठिक भइहाल्नुहुन्छ। तर कुनै कुनै भाइहरूको चाहिँ खुट्टै काटेको रहेछ क्या, खुट्टै गुमाएको रहेछ। अब त्यो भाइको चाहिँ सायद अर्को खुट्टा अब हाल्न ओरिजिनल खुट्टा त अब उसले गुमाइसक्यो, अब केही हामीले व्यवस्था गर्दैछौँ उहाँ भाइलाई। अब परिवर्तनको लागि चाहिँ जे होस् मर्ने भनेको चाहिँ त्यो गरिब नेपाली जनता नै रहेछ क्या। पहिला माओवादीको पालामा 17,000 मरे, अनि पछि ऊ के अरे ऊ पञ्चायतकालमा कति हाम्रो बाउबाजे बजुराहरू कति मरेर गए होइन।
दिदी
आखिर मर्ने भनेको त नेपाली जनता नै रहेछ परिवर्तनको लागि, अरू ठुलो ठालो त सबै भागेर कहाँ कहाँ पुग्दा रहेछन् होइन। मर्ने भनेको चाहिँ यही जो निमुखा वर्ग जो छ नि, परिवर्तन खोज्छु आजको भोलि परिवर्तन खोज्छु म म म म लाइक मी होइन, म आज भोलि आज के गर्ने भोलि के गर्ने भनेर खोजिरहेको छु नि परिवर्तन, त्यस्तै मान्छेहरू मात्रै मर्ने रहेछ क्या। हजुर, मलाई नै हान्यो नि प्रहरीले।
तपाईँ पनि घाइते हुनु।
त्यहाँ म खाना पुर्याएर आउँदै थिएँ उता सिभिलबाट बाहिर म आउँदै थिएँ, अनि त्यो 4-5 जना लुकेर बसिरहनु भएको रहेछ कि। अनि त्यसपछि सरकार ढलिसकेको छ, उहाँहरूलाई कस्तो प्रतिशोध क्या त्यो प्रहरीज्यूहरूमा, लुकेर बसेर आएर त यस्तोमा मलाई पिट्नुभयो, भाइलाई दुई ठाउँमा बिचरा उसको यस्तो हातै एक दुई दिन चलेको थिएन, भाइलाई पिट्नुभयो। अगाडिको त्यो जुन स्लाइड ग्लास त्यो स्कुटरको त्यो पनि फुट्यो, ब्ल्याङ ब्लुङ गयो। हामी होइन, मैले जलाएको होइन, म त्यस्तोमै ऊ होइन भन्दा भन्दै नै हान्नुभयो क्या उहाँहरूले, त्यस्तो खालको।
अब म कुराकानीको अन्तिममा पनि छु, तपाईँ पनि हतारमा हुनुहुन्छ, बिरामीको फोन आइरहेछ होइन।
हजुर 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 हो।
यो सहयोग कति समयसम्म जारी रहन्छ, कति समयसम्म सक्नुहुन्छ तपाईँ?
अब जहिलेसम्म उहाँहरूको फोन आउँदैन, दिदी मलाई अब रासन पानी चाहियो, मलाई यस्तो चाहियो होइन, अब हामी चाहिँ भनेर जहिलेसम्म आउँदैन त्यहिलेसम्म रहिरहन्छ। त्यो चाहिँ अब त्यो भने मतलब यस्तो होइन कि फेरि कसैले सहयोग नगरेर आशिका तामाङ बन्द हुने चाहिँ होइन नि। आशिका तामाङलाई कसैले सहयोग हिजो नगर्दा नि आशिका तामाङले सहयोग गरेरै हिँड्या हो, यो कुरा चाहिँ बिर्सनु भएन समाजले। किनकि मैले अलरेडी समाजको लागि नै भनेर जर्मनमा कमाएको पैसा आजभन्दा 5 वर्ष अगाडि नै चाहिँ इनफ चाहिँ मैले जम्मा गरेर राखेको छु, फिक्समा राखेको छु, त्यहाँबाट मलाई ब्याज पनि आउँछ।
अनि अब त्यसमा प्लस पोइन्ट कस्तो भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरैजनालाई, धेरै भयो भने मैले धेरैजनालाई डिस्ट्रिब्युट गर्न सक्छु नि त होइन। मेरो थोरै अमाउन्ट भन्दा पनि धेरैले गरिरहनु भएको छ, त्यसको लागि सबैजनालाई thank you so much भनेर भन्न चाहन्छु। यो बन्द चाहिँ अब जबसम्म उहाँहरूको घाउ निको हुँदैन, जबसम्म उहाँहरूले दिदी अब हामीलाई पुग्यो, अब हामीलाई सहयोग चाहिँदैन, तपाईँको सहयोगको अब त्यति धेरै हामीलाई आवश्यक छैन जबसम्म भन्नु न तहिलेसम्म चाहिँ मैले सहयोग गरिरहन्छु, हिँडिरहेको हुन्छु। हजुर।
यस्तो नयाँ प्रधानमन्त्रीज्यूलाई तपाईँलाई के भन्नु छ?
उहाँलाई चाहिँ म के भन्छु भन्दा तत्काललाई चाहिँ पहिला चाहिँ यो घाइतेहरूलाई नै हेर्नुहोस् होला भन्छु कि म त। किन भन्दाखेरि चाहिँ मानवीय धर्म जस्तो ठुलो यो संसारमा केही पनि होइन। आज यो जो उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, जेनजीले नै जेनजीको जुन त्याग तपस्या र रगतको बलिदान खोलाबाटै उहाँ बन्नुभएको प्रधानमन्त्री होइन।
त्याग र सङ्घर्षबाट
भनेपछि उहाँले चाहिँ बुझ्नु पर्यो बिरामीको हालत के छ होइन, हस्पिटलमा के छ, अनि उहाँहरूको सहजीकरण हुनु पर्यो होइन। अनि त्यसपछि गएर तपाईँको जो हस्पिटलबाट डिस्चार्ज भइसक्यो, जम्मा 3-4 दिनभन्दा राख्दैन रहेछ कि हस्पिटल त कतिलाई डिस्चार्ज गरिसक्नु भएछ, कोठामा गएपछि एक गेडा खाने चामल छैन, पकाएर खाने कुरा छैन होइन। अब 2-3 महिना त उनीहरू जब जानै सक्दैन, एटलिस्ट 2-3 महिनालाई उनीहरूलाई केही भनौँ न केही आर्थिक त्यस्तो तत्कालको लागि भयो भने 3 महिनासम्म त उसको घाउ बिसो भइसक्छ नि त होइन।
तत्कालका लागि सर्भाइभ हुने केही न केही त चाहियो।
अब त्यस्तो कुराहरू चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई म विनम्र अनुरोध गर्छु होइन, जो जेनजी भाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ यो आवाज चाहिँ सुनिनु पर्यो होइन। घाइते भाइहरूको जति पनि अवस्था छ बेडमा र कोठामा गइसकेपछि उहाँहरूलाई चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। यति हो मेरो, अरू केही भन्नु छैन अहिलेलाई त।
हस्, तपाईँ एकदम व्यस्त हुनुहुन्छ, यति महत्त्वपूर्ण समय यति पुण्य काम गरिराख्नु भएको छ, तपाईँको यो काममा निरन्तरता भइराखोस्, हाम्रो तर्फबाट शुभेच्छा छ तपाईँलाई।
हजुर हजुर,
यो व्यस्तताका बावजुद यो समयका लागि धेरै धेरै धन्यवाद।
ए धन्यवाद नवीनजी, हस्।